तराईको गर्मी खप्न नसकेर हामी सबैजना दाजुभाइहरू हरियन बजार गयौँ चिसो चिसो आइस गोला खानको लागि। सो अल राइट गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। हामीलाई चाहिँ तराई आएदेखि एकदमै गर्मीले सताइरहेको छ, तर अब जतिसुकै गर्मी भए पनि घुम्न आइसकेपछि त सहेर बस्नै पर्यो। र आज चाहिँ म जाँदैछु गाउँको केटाहरूसँग जङ्गलतिर चरा शिकार गर्नको लागि। र हामी चाहिँ सबैजनाले आफ्नो साइकलहरू चाहिँ एकजुट बनाएर चाहिँ हामी जम्मा भएर चाहिँ लागिसक्यौँ जङ्गलतर्फ। अनि हाम्रो घरबाट जङ्गल चाहिँ अलिक टाढा भएको कारणले गर्दा चाहिँ हामी चाहिँ बिस्तारै आराम गर्दै जान्छौँ। अनि यता एकछिन आराम गर्ने बेलामा चाहिँ मैले आफ्नो अनुहार बचाउनको लागि चाहिँ कपडा लिएर टाउको साउको सबै बेर्न थालेँ। अनि यता दाइले चाहिँ एउटा रुखमा चरा देख्नु भएछ, चरालाई हानेको त चरा हान्दा हान्दै उडेर भागिहाल्यो। अनि हामी चाहिँ एकछिन आराम गरेर त्यहाँबाट निस्क्यौँ र हामी चाहिँ फाइनली जङ्गलमा प्रवेश गरिसकेको छौँ। अनि जे होस् जङ्गलभित्र छिर्ने बित्तिकै एकदम आनन्द लाग्यो, किनभने जङ्गलभित्र चाहिँ बाहिर भन्दा पनि एकदम मजाले हावा लाग्छ, त्यही भएर चाहिँ आनन्द लागिरहेको थियो। अनि जङ्गल पुगेर चाहिँ एउटा ठाउँमा रोकेर हामीले चाहिँ साइकलहरू सब राखेर चाहिँ हामी दुईटा ग्रुप बनाएर चाहिँ हामी लाग्यौँ चरा मिसनमा। अनि खासमा भन्नुपर्दा चाहिँ म चाहिँ चरा मिसनमा आएको होइन, केटाहरू चरा मिसनमा आएको। म चाहिँ जे होस् केटाहरूसँग आउँदाखेरि रमाइलो पनि हुन्छ, यसो भिडियो पनि बनाऊँ भनेर चाहिँ म पनि केटाहरूको पछि लागेर आएँ। अनि धेरै बेरसम्म जङ्गलमा घुम्दा पनि चरा नै नभेटिसकेपछि केटाहरू चाहिँ कोही कहाँ कोही कहाँ गरेर खेल्न थाल्यो र हाम्रो दाइ चाहिँ यता मजाले दाउरा जम्मा गरेर राख्न थाल्यो। र एउटा पनि चरा नभेटिसकेपछि सबैजना केटाहरू चाहिँ स्याड भएर चाहिँ सुरुमा साइकल राखेको ठाउँतिरै फर्किन थाल्यो। अनि अब चरा नपाए पनि खाली हात के जानु भनेर चाहिँ सबैजना केटाहरूले चाहिँ दाउरा जम्मा गरेर लोड गर्न थाल्यो। अनि फेरि यता मलाई चाहिँ गर्मीले एकदम तनाव भइसकेको थियो, बेकारमा आए जस्तो पनि लागिरहेको थियो मलाई चाहिँ। अनि त्यसपछि सबैजनाले आफ्नो साइकलमा दाउरा लोड गरिसकेपछि चाहिँ हामी जङ्गलबाट निस्क्यौँ र हामी चाहिँ यता नहर छेउमा आएर चाहिँ आराम गरेर बस्न थाल्यौँ। अनि घर पुग्ने बित्तिकै हतार हतार हातखुट्टा मुख धुन गएर हातखुट्टा मुख धोएर बसेको त भतिजले चाउमिन पनि लिएर आएछ र भतिजले चाउमिन ल्याइसकेपछि चाहिँ मजाले ग्वाम कि ग्वाम खाएँ। अनि चाउमिन खाने बित्तिकै चाहिँ दाइहरूले चाहिँ हरियन बजार जाउँ भनेर चाहिँ हामी सबैजना गयौँ हरियन बजारतिर। अनि यो तराईमा चाहिँ कस्तो हो भन्दाखेरि टाइम अनुसार केही नहुने, रात नपरेसम्म चाहिँ घाम यस्तो चर्को लाएर चाहिँ एकदम गर्मी हुने। र हामी चाहिँ हरियन बजार पुगेर चाहिँ सबैजनाले चिसो उखुको जुस खायौँ र उखुको जुसले मात्र नभएर चाहिँ हामी गयौँ आइस गोला खानको लागि। र हामीले चाहिँ पुगेर दाइलाई आइस गोलाको अर्डर पनि दियो र दाइले चाहिँ भट्टाभट बनाउन थाल्नुभयो र हाम्रो चाहिँ आइस गोला पनि रेडी भयो। र हजुरहरू पनि को को तराईमा बस्नुहुन्छ कमेन्ट गरिदिनु होला। र भिडियो चाहिँ आजको लागि यति नै, फेरि पनि भेटौँला अर्को नयाँ मिनी भ्लगमा। Bye bye.